तलसम्म हेरौँ न। आम्मामा, यो त सबैभन्दा धेरै रुख बिरुवा भएको र पहाडी एरिया जस्तो ठाउँ भएको त मलाई जहाँसम्म लाग्छ कतारको यही नै हुनुपर्छ। त्यो झन्डै नेपालकै जस्तो डाँडा काँडा र नेपालकै जस्तो आभास दिलाउने खालको वातावरण भएको ठाउँ जस्तो बनाइएको छ यहाँनिर। आमामो, यहाँ त म पहिलोचोटि आएकोले यताबाट हेर्ने ठाउँमा चाहिँ यस्तो राम्रो रहेछ। यहाँबाट अगाडिको दृश्यहरू यति तल देखिन्छ। उद्गम पोइन्ट, उद्गम बिन्दु चाहिँ यो भयो जस्तो भएको छ। सायद यहाँबाट सुरु भएर यसरी बगेर तल जान्छ। यो चाहिँ माथिबाट बगेर आउने पानी भयो। अनि यहाँबाट फेरि पानी लिफ्टिङ भएर माथि नै जान्छ जस्तो लाग्छ। यति सफा छ यो पानीहरू। खोलाकै ढुङ्गा जस्तो, सबै खोलाको ढुङ्गाहरू। सायद केही माछाहरू पनि छ होला यहाँनिर। यहाँ सरसफाइहरू भइरहेछ। खोला यसरी बगेको छ। आफैमा यो खालको एउटा हरियाली वातावरणमा एकछिन आएर यो ठाउँको अनुभूति गर्न पाउनु भनेको चाहिँ आफैमा ठुलो उपलब्धि हो र यहाँ आउने व्यक्तिहरूले यहाँ एकचोटि आउनको लागि जरुरी पनि छ। यो यहाँ रहेको ठुलो पार्क छ। तल घरहरू बनाइएको छ भनेदेखि यो पार्क भयो। यो पार्कमा आउने, बस्ने र आफ्नो समय, क्वालिटीको समय बिताउनको लागि धेरै मान्छेहरू छुट्टीको बेलामा पारिवारिक रूपमा आउने गर्दछन्। र यसरी यसको अर्को रमाइलो विशेषता भनेको चाहिँ यसलाई पहाड बनाइएको छ। जस्तो हाम्रो इलामतिर छ, नेपालमा भएका विभिन्न पहाड एरियाहरू जस्तो छ त्यस्तै बनाइएको छ। र यसमा विभिन्न प्रकारका बोट बिरुवाहरू छन्। यसमा निमदेखि लिएर धुपी सल्लोदेखि लिएर हरेक छ, जैतुनका बोटहरूदेखि लिएर। अनि सबैभन्दा ठुलो कुरो यसलाई वरिपरि यो ग्रिनरी तरिकाबाट बारिएको छ, यसकै पर्खाल लगाइएको छ भनौँ। अनि यसलाई उच्च ठाउँमा बनाइएको छ, पहाडकै यस एउटा अनुभूति हुन्छ यसमा आइसके पछाडि। र अर्को कुरा भनेको यहाँ खोला पहाडबाट बगेको खोला। किन मैले पहाड भने भन्दाखेरि यहाँ खोला पनि छ। पहाडमा खोला लगभग हुन्छ नै। त्यो भएको कारणले गर्दाखेरि पहाडमा हुने रुख बिरुवादेखि लिएर खोला, नदी, नाला सबै थोक बनाइएको ठाउँ, समग्रमा एउटा पहाडी झल्को दिनको लागि बनाइएको एउटा, हुन त मानव निर्मित हो, तर यस्तो लाग्दैन कि मानव निर्मित हो यो। यसलाई अत्यन्तै कलात्मक ढङ्गले यसको डिजाइन गरेर बनाइएको छ। सोसाइटी अफ फल गानास।